नमस्ते साथीहरू, म प्रेम भण्डारी तपाईहरु सामु नयाँ र ताजा भिडियो लिएर उपस्थित भइसकेको छु। हेरौँ, पक्कै पनि तपाईहरुले सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ म भने तपाईहरुसम्म आज भिन्न र एकदम पृथक किसिमको नेपालीहरूको लागि अति महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले पक्कै पनि म आफ्नो भिडियोबारे बताउने नै छु। कतिपय साथीहरूले त भिडियो हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ भने कतिपय साथीभाइले थाहा पाउनु भएको छैन। नेपालबाट आउन लाग्नु भएको साथीभाइ र आइसकेका नयाँ दाजुभाइ तथा पुराना दाजुभाइहरूको लागि यो भिडियो बनाएको छु। पक्कै पनि यो भिडियो हेरेपछि पूर्ण रूपमा तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। विशेष गरी त यो हामीले चाहिँ नेपालसम्म पुर्याउनका निमित्त बनाइएको भिडियो हो। यो नेपाल सरकार समक्ष पुर्याउन लागि बनाइएको भिडियो हो। साथीहरू, यो भिड पक्कै पनि तपाईले देखेर चाहिँ कतिले त अनुमान लगाइसक्नु भएको छ त कतिले अनुमान लगाउन सक्नु भएको छैन। पक्कै पनि म बताउने नै छु। यो भिड, यो लाइन हो महिनावारी लाइन। आखिरी महिनावारी लाइन के हो त? यो हो महिनावारी लाइन भन्नाले मान्छेले, मतलब हामी नेपालीले सेलेरी बुझिसकेपछि पैसा पठाउनको निमित्त लगाइएको लाइन हो। साथीहरू, नेपालीको लागि अहिले मेन गन्तव्य भनेको, रोजगारीको गन्तव्य भनेको यो देश हो मौरिसियस। म मौरिसियसबाट बोलिरहेको छु। ठिक छ, कामधामको हिसाबले यहाँ हावापानीको हिसाबले नेपालीको लागि काम गर्न अति उत्तम रहेको ठाउँ छ। यहाँनिर असहज के छ त भन्दा पैसा पठाउनको निमित्त अलि दुःख नै छ भन्नुपर्दा खासमा, किनकि यहाँ धेरै चोरी डकैती पनि हुने गर्छ। त्यसले गर्दा एकदम सतर्कता अपनाउनु पर्ने हुन्छ। साथीहरू, धेरै कुरा नगरिकन म तपाईँहरूलाई प्रत्यक्ष जस्ताको तस्तै भिडियो प्रस्तुत गर्न चाहे। पक्कै पनि भिडियो हेरेर साथ दिनुहुन्छ। तपाईँहरूलाई म भिडियो प्रस्तुत गर्न चाहे। पक्कै पनि भिडियो हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया भने छोड्न पनि नभन्नुहोला। पक्कै पनि छोड्नुहुन्छ भन्ने साथ यो भिडियोलाई म प्रस्तुत गरेँ है त।
है सर नमस्ते।
नमस्कार हजुर, नमस्कार।
अहिले तपाईँ एकदम लाइनमा बसेको देखेको छु होइन, खास भन्नुपर्दा के को लागि भन्नु पर्यो?
यो हाम्रो चाहिँ नेपाल पैसा पठाउनको लागि चाहिँ लाइन हो है।
हजुर हजुर
यो चाहिँ हामी अहिले 4 बजेदेखि नै यहाँनिर लाइनमा छौँ।
हजुर
अब यो चाहिँ अलिक कष्टकर लाइनै छ भनौँ है।
हजुर।
यसको चाहिँ अब के भन्ने विडम्बना हाम्रो अब मोरिसियसमा आएर चाहिँ सबै कुरा चाहिँ ठिकै हो, तर अब पैसा पठाउनको लागि चाहिँ यहाँनिर अलिक समस्या छ भनौँ न।
मतलब यसको बारेमा चाहिँ नेपाल सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई चाहिँ हामीले के भन्नु चाहन्छौँ भने चाहिँ अब यसको लागि चाहिँ अलिक केही विकल्प हुनु पर्यो, अब राम्रो गरिदिनु पर्यो, हामीलाई अलिक सहज हुनु पर्यो। अब यो ठाउँमा आएर हामीले 12 घन्टा 8 घन्टा काम गर्छौँ है। अब सेलरी पाए बापत अब तपाईँको हामीले पठाउनलाई चाहिँ अब समस्या छ है। अब हामीले अब 10 घन्टा 12 घन्टा काम गरेर भए पनि पठाउनलाई चाहिँ एकदम समस्या छ।
10 घन्टा 12 घन्टा हजुर हजुर।
हामी राति 4 बजे 2 बजे आएर लाइनमा बस्नुपर्ने हुन्छ। अब त्यही नै भन्न चाहन्छु। अलिक अब यो चाहिँ नेपाल सरकारले अलिक सहज बनाइदिनु पर्यो भन्न चाहन्छु।
हस् त है त। ल तपाईँले पक्कै पनि सुन्नुभयो होला हाम्रो साथीको चाहिँ अब धारणा के थियो उहाँले भनिसक्नुभयो। अहिले हाम्रो नेपालीहरूको मेन गन्तव्य भनेको नै मौरिसियस रहेको हुँदाखेरि नेपाली दाजुभाइ लगायत नेपाली दिदीबहिनीलाई पनि देख्न पाउँदा एकदम खुसी लागेको छ। उहाँहरूलाई म केही उहाँहरूसँग केही बुझ्न चाहन्छु है। हजुर नमस्ते। नमस्ते। तपाईँहरू चाहिँ होइन रोजगारीको लागि आउनु भएको छ, यस कडा श्रमिक यताउति कामहरू भने जस्तै पाउनु भएको, तर समस्या चाहिँ पैसा पठाउन अलिक समस्या देखिएको छ।
भनेको
तपाईँको के छ तपाईँको कुरा?
त्यही अलिक समस्या छ हामीलाई, लेडिज मान्छेलाई पनि अब राति आउनलाई गाह्रो नै छ, अलिक सजिलो त्यही।
कम्पनीले कुनै व्यवस्था त गरेको छ?
देखाइसक्यो, युट्युबमा देखाइदिइहाल्छु।
राम्रै लागिरहेको।
धन्यवाद, यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहेँ। नेपाली दिदीबहिनी मैले देखेको आज नै देखेको सायद होइन। तपाईँले चाहिँ अब अरू आउन लाग्नु भएको दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, यहाँ कस्तो छ त्यसको बारेमा चाहिँ?
राम्रो छ, यहाँ आउनुहोस् होइन, सबैले
हजुर।
युट्युबमा हजार मान्छे देख्यो। यस्तो गुनासोहरू हो त गर्नुपर्छ क्या।
राम्रै छ, मलाई त राम्रो लागिरहेको छ। हावापानी पनि राम्रै छ, नेपाल जस्तै छ, राम्रै।
हुन्छ, हामी अलिक पर जाउँ है, हाम्रो एउटा दाजु हुनुहुन्छ यहाँ पर अलिकति जाइरहनु। तपाईँहरूले देख्न सक्नुहुन्छ लाइन हेर्नु होला होइन। यो बिहान चाहिँ भन्नुपर्दा 1 बजीदेखि लागेको लाइन हो, 9 बजीसम्म चाहिँ सायद 9 बजी खुल्छ, 9 बजी खुल्छ भने अहिलेसम्म चाहिँ अब 200-250 300 जनाको लाइन भइसकेको छ र आज पैसा पठाउनु पाउने नपाउने पनि यतै अझ फिक्स छैन होइन। जे होस्, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ आउनु भएको छ, राम्रोसँग काम गर्नु भएको छ। गुनासो यो छ कि यहाँबाट पैसा पठाउने माध्यम चाहिँ नेपाल सरकारद्वारा राम्रो गरियोस् भन्ने उहाँको धारणा छ। अहिले बोलिआउँछ र सुनेअनुसार सबैले त्यही तर्क दिनुभएको छ।
नेपाल सरकार आएगा अभी ये मॉरिशस में आएगा नेपाल सरकार।
नेपालीबाट भन्नु नि त, नेपाली सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
ए हाम्रो यो के भन्छ जुन
अफिस
यो आयो भने हामीलाई सजिलो हुन्छ।
तपाईँले भन्न खोज्नुभयो एमबिसी पनि आएको हामीलाई एकदम सजिलो हुन्छ, धेरै राम्रो, एकदम राम्रो गर्नुभयो उहाँले होइन। यहाँ एमबिसी छैन, अलिकति पासपोर्ट र केही समस्या भएको खण्डमा चाहिँ हामी चाहिँ साउथ अफ्रिका जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा नेपाली हामीलाई त्यो पनि समस्या छ, लगायत अन्य समस्या पनि छन्। जसलाई उहाँ
नेपाल सरकारले चाहिँ यतिको मान्छे पठाउन सक्छ भने यहाँ गइसकेपछि त्यहाँका नेपाली समस्यासँग जुधिरहनु पर्छ। त्यसलाई
दाइ, मलाई लाइनमा बस्नु पर्छ क्या।
नेपाल एम्बेसी र माध्यमहरू मिलाइदिएको हुन्छ अनि अन्य इन्डियन ब्याङ्कबाट पैसा पठाएको धेरै खर्च भन्नु पर्छ। त्यति पैसा कमाउन सजिलो छ भने पठाउनु त भन्दा दोबर मुस्किल गाह्रो छ। यो समस्यालाई चाहिँ निगरानी गर्नुहुन्छ।
ल धन्यवाद।
साथीहरू, भिडियो हेरेर तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो, यो व्यथा भनेको नेपालीहरूको व्यथा हो। किनकि यहाँनिर नेपाली दूतावास पनि छैन, नेपाली पाउने सुविधा भनेको चाहिँ केही पनि छैन। यहाँनिर केही भइहालेको खण्डमा पनि नेपाली पाउने सुविधा छैन, बिल्कुलै छँदै छैन।
साथीहरू, तपाईँहरूलाई यो लाइन देख्दा के होला भन्न जस्तो पनि लाग्यो होला सायद।
र अर्को कुरा यहाँ किनकि नेपालीहरूले काम त राम्रो गरिरहेको छ, राम्रो भइरहेको छ, नेपालीको लागि रोजगारको एउटा गन्तव्य बनिरहेको छ मौरिसियस, ठिकै नै छ।
यो एकदम अचम्मको छ, एकदम रहस्यमय लाइन छ यो।
मेन कुरा के छ भन्दा पैसा पठाउनको लागि अलि असहज भएको कारणले गर्दाखेरि यहाँनिर अलि समस्या भइरहेको छ।
यो चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा हामी मौरिसियसको पोर्ट लुइसमा छौँ। हामी नेपाली, इन्डियन, बङ्गाली, अरू अरू देशका पनि साथीहरू हुनुहुन्छ।
हुन्डीबाट गर्नुपर्ने हुन्छ। नेपाल सरकारको यो ध्यान जाओस् कि नेपालमा रेमिटान्स भित्राउने हो भने चाहिँ रेमिटान्सको केही सुविधा यहाँनिर लगाउनु पर्ने हुन्छ।
यो हो महिना बितेपछि लगाउने लाइन हो है। एउटा चाहिँ टुरिस्टभन्दा कम छैन। यो एउटा लाइन मात्रै होइन, अरू पनि लाइन लागिरहेकै छ।
त्यसैले चाहिँ धेरै मानिसहरू यहाँ ठगिएको छ। हुन त कारोबार हुन्डीबाट पनि भइरहेको छ भन्ने सुन्छु।
सो यो लाइन खास के हो त भन्दाखेरि महिना बित्यो, महिना बितेपछि पैसा पठाउनु पर्यो।
यदि नेपालमा रेमिटान्स भित्राउने हो भने नेपाल सरकारबाट चाहिँ केही सुविधा यहाँ गरिदिनु पर्ने हुन्छ।
सबभन्दा पैसा पठाउनुको लागि यहाँनिर आउनुपर्ने हुन्छ। यहाँ साथीहरू राति 1 बजीदेखि लाइनमा बस्नुपर्दछ।
यहाँ धेरै नेपालीहरू ठगिनु भएको छ।
यो खोल्ने भनेको 9 बजी बल्ल मात्र खोलेको हुन्छ र पनि कतिले पैसा पठाउनु पाउँछ, कतिले पाउँदैन।
बिहान 1-2 बजीबाट, कोही 4 बजीबाट, प्रायः जसो 1 बजीबाट लाइन लाउनु पर्ने हुन्छ।
आज आइतबार पनि हो, अब होलिडेको दिन पनि पऱ्यो, 12 बजीसम्म खोल्ने भन्ने जानकारी छ।
नत्र भने पैसा पठाउन त्यति सम्भव छैन कि छुट्टी मार्नुपर्छ।
हेरौँ, यो लाइन हेरेर तपाईँले आफैले प्रतिक्रिया दिन सक्नुहुन्छ।
छुट्टी मार्दा पनि त्यति सम्भव हुँदैन पैसा पठाउनको लागि। त्यही माथि घुसपेस चल्छ, घुसपेस दियो भने पठाउन पायो, नत्र भने पाउँदैन।
साथीहरू, आज भने म मौरिसियसको राजधानी पोर्ट लुइसतर्फ आएको छु।
र त्यस पनि एउटा चाहिँ लिमिट हुन्छ पैसा पठाउने, 10,000भन्दा पाउँदैन पठाउन, 20,000, 30,000, 40,000, 50,000 आएको हुन्छ स्यालेरी होइन।
धेरै दिनपछि तपाईँहरू सामु नयाँ भिडियो र नयाँ र ताजा भिडियो लिएर उपस्थित भइसकेको छु।
त्यति पठाएर के अर्थ, त्यसमा 1,500 2,000 चार्ज नै लागिहाल्छ।
हेरौँ, तपाईँहरूलाई सुकेका अनुसार पक्कै पनि हेर्नुहुनेछ।
प्लस तिनीहरूको लागि घुसपेस गऱ्यो भने हो, त्यही पनि पाउँदैन, लाइन बस्छ, छुट्टी मार्छ र पनि पाउँदैन।
विशेष हामी नेपालीहरूको लागि महत्त्वपूर्ण भिडियो लिएर आएको छु।
यहाँको व्यथा हो यो।
पक्कै पनि हेर्न नभुल्नु होला र पक्कै हेर्छ हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यसैले यो ध्यान जाओस् कि नेपाल सरकारप्रति
यो हो, यो चाहिँ भिन्न खालको सदाको भन्दा भिन्न भएको सबैले अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु।
केही सुविधा दियो भने चाहिँ नेपालीहरूले सजिलैसँग नेपाल पैसा पठाउन सकोस् र नेपालमा पनि रेमिटान्स भित्रियोस् भन्ने हाम्रो चाहना हो। त्यसैले साथीहरू, यो भिडियो जो कोहीले पनि हेर्नुभएको छ भने पक्कै पनि सेयर गरिदिनुहुन्छ।
यो भिड देख्दा तपाईँलाई अचम्म लाग्न सक्छ।
यो नेपाल सरकार समक्ष यो भिडियो पुगोस् भन्ने हाम्रो चाहना छ।
यो कुनै जनता जानको लाइन पनि होइन र यो कुनै आन्दोलनको भिड पनि होइन।
यो मेरो मात्रै होइन कि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा यो आह्वान हो। त्यसैले यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
यो भिड कुनै भत्ता लिन लगाइएको लाइन पनि होइन है त।
साथसाथै धन्यवाद तपाईँहरूलाई भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो।
यो भिड छ कि महिनावारी पैसा पठाउनु पर्दाको पीडाको भिड पक्कै पनि तपाईँहरूले हेरेर साथ दिनु।
यो भिडियोलाई लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला र सेयर भने गर्न पक्कै पनि नभुल्नुहोला है त।